लगातार यो पाँचौं राष्ट्रपति रनिङ सिंहमा छौँ। सर्वप्रथम त त्रिभुवन माविको होम ग्राउन्डमा भएकोले यहाँहरू सबैलाई हार्दिक स्वागत छ, सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी खेलको माध्यमबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा भएका प्रतिभाहरूलाई प्रस्फुटित गर्ने, पहिचान गर्ने र त्यसलाई राष्ट्रको एउटा गौरवको रूपमा अगाडि बढाउनेको रूपमा यो कार्यक्रम हामी आयोजना गर्दैछौँ। हामी कार्यक्रम आयोजना गरिरहँदा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई केही समस्या छ भने त्यो व्यवस्थापक विद्यालयको हैसियतले हामीले गर्ने सहयोग यहाँ गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी बीचमा खेल विद्यार्थीहरूको प्रतिभाको प्रस्फुटन हो। हामी विद्यार्थीसँग भएका मेलुङ गाउँपालिकाभित्र भएका विद्यार्थीहरूबाट हामीले जुन जुन हाम्रो यो खेल क्षेत्रका जुन जुन निर्धारण गरिएका क्षेत्रहरू छ त्यो क्षेत्रहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा पहिचान गर्ने, त्यसलाई विकास गर्नको निम्ति विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरित गर्ने र विद्यार्थी भाइ बहिनीहरूलाई खेलकै माध्यमबाट एउटा राष्ट्रको गौरव बढाउन र आफ्नो व्यक्तित्व विकासको निम्ति अगाडि बढाउने एउटा प्रेरणाको निम्ति यो कार्यक्रम आयोजना गरिरहेका छौँ। त्यसैले सबै विद्यार्थी भाइ बहिनीहरू यहाँहरू आफ्नो क्षेत्रमा आफ्नो अब्बलता कायम गर्नुहोस्, अनुशासित पूर्वक खेल्नुहोस्। यहाँहरूले खेल खेलिरहँदा तपाईँहरूको विद्यालयबाट जुन जुन विद्यालयबाट आउनु भइरहेको छ यहाँहरूले खेल प्रदर्शन गरिरहँदा यहाँको अनुशासन, धैर्यता, लगनशीलताले यहाँको विद्यालयको पनि परिचय स्थापित गराउनेछ। त्यस्तै गरी तपाईँको आफ्नो पनि परिचय स्थापित गराउनेछ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो खेललाई इमान्दारितापूर्वक, अनुशासितपूर्वक प्रदर्शन गर्नुहुनेछ। त्यस्तै गरी आदरणीय खेल शिक्षकहरूले पनि खेलको क्रममा भएका केही केही कमजोरीहरूलाई उहाँहरूले सहर्ष स्वीकार गर्दै त्यसको व्यवस्थापनको निम्ति सहयोग गर्नुहुनेछ। हामी खेललाई हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबै जुन जुन 11वटा माध्यमिक विद्यालयको यहाँ सहभागी हुनेछ, यहाँहरूका विद्यार्थी भाइ बहिनीहरू भनेको सबै मेलुङ गाउँपालिकाका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यहाँहरूको सबैको क्षमता अब्बल रूपमा प्रस्तुत हुनेछ र यहाँ जित्दाखेरि हाम्रै मेलुङ गाउँपालिकाका भाइ बहिनीहरूको जित्नुहुनेछ। त्यो कुरालाई ग्रहण गर्दै यो खेललाई भव्य र सभ्य बनाउनको निम्ति हाम्रो विद्यालयको तर्फबाट र हामी व्यवस्थापक विद्यालयको तर्फबाट गर्ने आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो खेल भव्य रूपमा सम्पन्न हुने विश्वास लिँदै यहाँहरूको फेरि पनि म यहाँहरूले यसलाई हामी मैत्रीपूर्ण यसलाई प्रतिस्पर्धाको रूपमा नलिकन यहाँहरूको कला र क्षमताको विकासको निम्ति गरिने कार्य हो भन्ने बुझाइ राख्दै यो खेल भव्य रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास लिँदै यो पूर्ण सफलताको कामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।